एक वर्षअघि संघीय संसदको प्रतिनिधिसभामा दर्ता भएको संघीय निजामती विधेयक विवादमा परेको छ। सरकार र संसदीय समितिबीच मत बाजिँदा सचिवमा हालको क्लस्टर प्रणाली राख्ने कि नराख्ने, प्रदेश मुख्य सचिव र स्थानीय तहको प्रशासकीय अधिकृत संघ अन्तर्गत राख्ने कि प्रदेश भन्ने विवादको छिनोफानो हुन सकेको छैन। संघीय निजामती ऐन टुङ्गोमा पुग्न नसकेको प्रत्यक्ष असर प्रदेश लोक सेवा आयोग र समग्र कर्मचारी व्यवस्थापनमा परेको छ।
2075 माघ 27 गते प्रतिनिधिसभामा दर्ता भएको संघीय निजामती सेवा सम्बन्धी विधेयक टुङ्गोमा पुग्नुको साटो झन विवादमा तानिएको छ। संसदको राज्य व्यवस्था समितिमा पटक पटक छलफल भए पनि विधेयकमा सहमति जुट्नुको साटो नयाँ नयाँ विवाद बल्झिँदैछन्। पुसको सुरुमै विवादित विषय टुङ्ग्याएर समितिबाट संसदमा पठाउने भनिएको यस विधेयकको एउटा मुख्य विवाद सचिवमा क्लस्टर प्रणाली कायम राख्ने कि हटाउने भन्ने हो। गत साल तत्कालीन स्वास्थ्य सचिव पुष्पा चौधरीलाई सरकारले प्रधानमन्त्री कार्यालयमा सरुवा गरेपछि सर्वोच्च अदालतले बेग्लै समूहमा सरुवा गर्न नपाउने भन्दै बदर गरिदिएको थियो। त्यसपछि सचिव पनि सरुवा गर्न नपाउने भन्दै सरकारले समूह प्रणाली नै हटाउने अडान लिएको थियो, तर समितिका प्राय सदस्य भने यही प्रणाली कायम राख्ने पक्षमा छन्। समिति र विभागीय मन्त्रालयबीच मत बाजिएकाले यो विषय तत्काल टुङ्गो लाग्ने चाड छैन। त्यस्तै प्रदेश मुख्य सचिव र स्थानीय तहको प्रशासकीय अधिकृत संघीय सरकार मातहत नै रहनुपर्ने विधेयकमा प्रस्तावित छ, तर समितिमा त्यो अधिकारबारे पनि विवाद छ। यति मात्र होइन, विधेयकमा आरक्षणको विषय पनि टुङ्गोमा पुग्न सकेको छैन।
अब माथि सचिव स्तरीय विशिष्ट श्रेणीको क्लस्टर बनाउने कि नबनाउने, तल स्थानीय तहहरूमा प्रमुख प्रशासकीय अधिकृत र प्रदेशमा चाहिँ मुख्य सचिव, यो बारेमा के गर्ने अनि अरू कुराहरू पनि छन्। जस्तो यो पदपूर्ति गर्दा यसमा विभिन्न क्लस्टर छ नि, जातीय क्लस्टर, यसलाई कसरी समावेश गर्ने, 70-30 गर्ने कि अहिलेको विद्यमान 55-45% यही राख्ने कि, यी विषयहरू पनि छन्। यी धेरै विषयहरू छन् नमिलेका मुद्दाहरू।
प्रदेश र स्थानीय निजामती ऐन, प्रदेश लोकसेवा सञ्चालन र समग्र कर्मचारीको भविष्य बोल्ने संघीय निजामती ऐन प्रदेश र प्रतिनिधि सभाको चुनाव अघि नै बनिसक्नुपर्ने थियो। अति नै ढिला गरी गत वर्ष संसदमा ल्याइए पनि अन्यल झन बढिरहेको छ।
यो नटुङ्गिन सक्दा चाहिँ एउटा असर के भएको छ भने आज चाहिँ तिनै तहको सरकार छ। संविधानले सबैलाई साझा अधिकार, आफ्नो स्वायत्तता, कार्यक्षेत्र, क्षेत्राधिकार त तोकिदिएछ नि त। तर सङ्घीय कानुन नबन्दा चाहिँ प्रदेशले लोकसेवा ऐन अथवा स्थानीय तहले कर्मचारी राख्ने हैन, त्यो कुरा ऐन कानुन अनुसार चलाउनु पर्ने कुराहरू चाहिँ अलमलमा यथास्थितिमा छन्।
सङ्घ, प्रदेश र स्थानीय तह गरी तिनै तहको सरकार सञ्चालनमा प्रत्यक्ष प्रभाव पार्ने विधेयक नै संसदमा बन्धक बनाएर राख्दा सबै तहको जनशक्ति व्यवस्थापन अस्तव्यस्त छ। यसले सरकारको कामको प्रभावकारितामा समेत असर गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।